So hello guys, welcome to the new video. अनि the wait is finally over है। रविन्द्र दाईको नेक्स्ट फाइट पनि आइसकेको छ। योभन्दा अगाडि चाहिँ युएफसीको सेङ्घाईमा भएको थियो होइन, त्यो रोड टु युएफसीको first round quarter final round, जुन चाहिँ रविन्द्र दाईले इजिली जित्नुभएको थियो। सेकेन्ड राउन्ड फिनिस टिकियो सहित फिनिस गरेर किम्बर्ट एलेन्टोजोनलाई। अनि त्यसपछिको चाहिँ next fight who is Australian fighter है, नेक्स्ट फाइटर कासी मुद्रोज है। यो फाइटर चाहिँ एकदमै राम्रो छ, अस्ट्रेलियन फाइटर, अनडिफिटेड फाइटर। अनि यो फाइट चाहिँ एकदमै राम्रो हुन्छ। जस्ट वान विक लेफ्ट है। नेक्स्ट फ्राइडे चाहिँ यो फाइट भइहाल्छ। नेक्स्ट फ्राइडे त्यही सेङ्घाईबाटै हुन्छ अगस्त 28मा। फर्स्ट फाइट चाहिँ मे 28मा भएको थियो, अहिले चाहिँ अगस्त 28मा हुन लागिरहेछ होइन, ट्याक्क 90 डेजको ग्यापमा। अनि this is going to be absolute banger fight है, किनकि दुइटै फाइटर एकदमै बवाल होइन। रविन्द्र दाईको त सबैलाई थाहा होला। अनि कासी मुद्रोज पनि एकदमै राम्रो छ है, अस्ट्रेलियन फाइटर हो, अनडिफिटेड फाइटर हो। अनि यसको ट्रेनिङ क्याम्पमा पनि एकदमै राम्रो राम्रो फाइटरहरू छन् कि भोल्कानोभस्कीहरूसँग ट्रेन गर्न पाउँछ होइन, जेडिएमहरूसँग ट्रेन गर्न पाउँछ। अनि यिनीहरू फाइटरहरूलाई चिन्नुहुन्छ भने चाहिँ थाहा होला होइन कस्तो राम्रो फाइटर हुन् भनेर। सो अनि यो फाइटमा चाहिँ बिल्डअप चाहिँ राम्रै गरे है कासी मुद्रोजले। Like he's talking a lot of trash talk होइन, हुन्छ नि हल्का ट्रोल गरे जस्तै कि नेपाली फ्यान्सहरूलाई ट्रोल गरे जस्तै। अनि I absolutely love that है। अनि त्यो चाहिँ एकदमै मलाई मन परिरहेको किनकि लाइक यो फाइटको हाइप पनि त हुनु पऱ्यो नि होइन। अब दुइटै, अब रविन्द्र दाईको फाइटको त नेपालमा त्यसै पनि हाइप भइहाल्छ, तर अपोनेन्टले हल्का ट्र्यास टक गरिदियो भने अझै बढी हाइप हुन्छ नि त। अनि फाइट हेर्न पनि मजा आउँछ। अनि कासी मुद्रोज हार्यो भने पनि एकदमै मजा आउँछ नि त। त्यस्तो भएको बेलामा बढी बोलेर चाहिँ सेकियो भन्ने हुन्छ नि त नेपाली अब नेपालीहरूलाई होइन। अब त्यस्तै हुन्छ जस्तो लाग्छ यो फाइटमा चाहिँ। Like he's talking a lot of trash होइन। अनि आफू यसले चाहिँ के के गरेको भनेर हेरौँ है त। लाइक अब फर्स्टमै हेरौँ है, यसको इन्स्टाग्राम प्रोफाइल खोल्ने बित्तिकै के छ भन्दाखेरि यसको नाम भयो होइन, कासी मुद्रोज भयो होइन, प्रोफेसनल मिक्स्ड मार्सल आर्टिस्ट भयो होइन, अनि 18-0, अनि नेपालको फ्ल्याग के, लाइक यो नेपालको फ्ल्याग हो होइन, एनपिएनपी लेखेको। अब मोबाइलबाट हेर्नुहुन्छ भने देख्न सक्नुहुन्छ होइन, मोबाइलबाट यसको प्रोफाइल खोल्नुहुन्छ भने देख्न सक्नुहुन्छ। यो नेपालको फ्ल्याग हो कि एनपिएनपी लेखेको होइन। अब ल्यापटपबाट त्यस्तो देखाएन, तर आफ्नो बायो खोल्ने बित्तिकै नेपालको झन्डा लगाएको है होइन। लाइक होइन, यो खोल्ने बित्तिकै पोक गरे जस्तो हुन्छ नि नेपालीहरूलाई चाहिँ भनेर, यस्तो पोक गरे जस्तो कि हामीलाई होइन, मैले यहाँ आएर यस्तो ट्रोल गरेको भनेर के। Like he's doing a lot of this के। अनि 18-0 भनेर नेपालको राखिसक्यो है झन्डा। यसले चाहिँ कासी मुद्रोजले चाहिँ एउटा पोस्ट राखेको थियो है, आजै बिहान हो, आजै बिहान भन्दा पनि आजै बिहान जो हो। अनि यसले चाहिँ नेपालको झन्डा राखेको थियो है। नेपालको झन्डा राखेर चाहिँ नि होइन यसरी होइन, अब केही अब नेपालको झन्डा हो, अब हल्का हुन्छ नि ट्रोल गरेको भन्दा पनि अब लाइक रेस्पेक्ट दिएको जस्तो होइन। अब इङ्गेजमेन्ट देखाउने त नेपाली फ्यान्सहरूले होइन। अनि so he's doing lot of this होइन। अनि यसकोमा इङ्गेजमेन्ट पनि आइरहेको होइन, नेपालको झन्डा राखेर यस्तो गरेको नि त, लाइक रेस्पेक्टफुल्ली गरेको होइन, लाइक यत्तिकै हुन्छ नि एकदमै रेस्पेक्टको साथ होइन, राम्रोसँग झन्डा यस्तै राखेको छ नि त। सो रेस्पेक्टफुल छ होइन। तर अब रविन्द्र दाईको कोच जुन चाहिँ दिविज दाई हुनुहुन्छ होइन, दिविज दाईले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अबे यार एलजिबिटिक्यूको फ्ल्याग के, लाइक कमेन्ट अफ भयो कि यहाँ कमेन्ट अफ नभएको हेर्न चाहिँ मजा आउँथ्यो होइन। मलाई चाहिँ यो हेर्ने बित्तिकै यस्तो हाँसो लाग्यो नि, लाइक दिविज दाईले पनि हल्का हल्का दिनुभयो कि, अनि यो भयो होइन एलजिबिटीको फ्ल्याग भयो होइन, लाइक नेपालको फ्ल्याग थियो, एलजिबिटीको फ्ल्याग भयो, नेपाललाई हल्का रेस्पेक्ट दिइरहेको थियो, गे बनाइदिनु हो क्या दाइले चाहिँ। नो अफेन्स चाहिँ गे पिपुलको लागि होइन, त्यस्तो मैले खासै फरक त पर्दैन, त्यही पनि हुन्छ नि अब एलजिबिटीको फ्ल्याग बनाइदिनु हो क्या, एडिट गरेर हुन्छ कि अब एआईबाट यताउता कतैबाट होला होइन। लाइक यो चाहिँ एकदमै राम्रो हो क्या, हेल्दी हो क्या, हेल्दीको उस हुन्छ नि यो हेल्दी ट्र्यास टक वा हेल्दी ट्रोलिङ जस्तै हो क्या। लाइक त्यस्तो नराम्रो चाहिँ केही भनेको छैन होइन। अनि यसको चाहिँ टाइटलमा के थियो भन्दाखेरि the king of Nepal is coming to Shanghai भनेर लेखेको छ है। अबे यार नेपालको राजा भनेको क्या आफूलाई, अब ट्रोल गरेकै त हो नि यो पनि त होइन। अब इङ्गेजमेन्ट आइहाल्छ होइन। अब यहाँ नेपालीहरूले कस्तो कस्तो दिनुहुन्छ भन्दाखेरि होइन, अब यहाँ yes sir our king Rabindra Dai let's go tiger अरे होइन। अनि त्यसपछि किङ कासी भयो the king of Kathmandu होइन। अनि respect for holding Nepal flag, यो त रेस्पेक्ट मैले भनिएको थिएँ कि होइन नै। अनि Nepal can not wait until यो उस भयो होइन, यस्तो छैन। अनि यहाँ 2-3 years Bajhang and forget होइन। अनि you know what happens to king of Nepal, अब यो चाहिँ दिविज दाइले भनेको है, यो चाहिँ ज्याक दाई फ्रम रत्नपार्क अरे होइन। अनि the king of Kathmandu अरे। अनि यस्तो यस्तो चाहिँ कमेन्टहरू इङ्गेजमेन्ट आइहाल्छ नि त नेपालको फ्ल्याग हाल्ने बित्तिकै। अनि त्यसपछि यता दिविज दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन, लाइक यो कमेन्ट यहाँ मैले भेटाएन होइन, कासिफको पोस्टमा भेटाएन, तर यहाँ चाहिँ आइडिएसले राखेको अहिले भर्खरै मैले देखेको थिएँ। अनि के भन्नुभएको थियो भन्दाखेरि दिविज दाइले "You know what happens to kings in Nepal" अरे। लाइक सबै किङहरूलाई डिथ्रोन भन्दा पनि लाइक हटायो नि त, किङहरू हटायो नि त। अब त्यो पोलिटिकल बारेमा त्यस्तो नलेज त छैन होइन, तर लाइक किङहरू छैन नि त, किङको सबै इन्ड भएको नि त नेपालमा। पहिला राजाहरूको के भन्छ, राज शासन हो कि अब के भन्छ नि, गण राजतन्त्र हो कि यस्तो के के भन्थ्यो नि त। मलाई केही थाहा छैन टर्महरू होइन, I may be very very wrong होइन, मैले के भन्छ त्यो चाहिँ थाहा भएन। गणतन्त्र भनेको अहिलेको हो होइन, अनि राजतन्त्र भनेको चाहिँ पहिलाकोलाई प्रजातन्त्र हो कि राजतन्त्र के भन्छ त्यो चाहिँ थाहा भएन। अनि दाइले चाहिँ "You know what happens to king in Nepal" के, लाइक किङहरू छैनन् भन्न खोजेको कि यहाँ चाहिँ। So lot of trash talk is going on होइन। अनि त्यसपछि I absolutely love this कि अनि यो भयो भने ट्याक्कै हेर्न पनि मजा आउँछ कि दुइटै साइडबाट हल्का हल्का सानो सानो ब्यान्टरहरू गर्ने होइन। अनि धेरै एकदमै पर्सनल जान नै पर्दैन क्या, लाइक यस्तै यस्तै गर्ने हो भने चाहिँ एकदमै हेल्दी ट्रोलिङ होइन, अनि हेल्दी फाइट, एकदमै हाइप पनि बढ्छ कि हेल्दी तरिकाले, दुइटै फाइटरहरू एकदमै पर्सनल नभइकन। सो यही थियो है त भिडियो चाहिँ होइन। अनि रविन्द्र दाइको चाहिँ फाइट है नेक्स्ट फ्राइडे साँझको चाहिँ 6 बजीतिरदेखि हेर्न लायक हुन्छ। अनि यो फाइटको प्रिडिक्सन होइन, अनि कासिम मुद्रोजको ब्रेकडाउन चाहिँ मैले लिएर आउने नै छु होइन। अब त्यति बेलासम्मको लागि चाहिँ सबैलाई गुड बाई है त। See in the next video होइन। च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले चाहिँ युएफसी रिलेटेड अनि एमएमए भन्दा पनि युएफसी रिलेटेड चाहिँ धेरै कन्टेन्टहरू ल्याइरहेको छु। यदि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। अनि साइडमा भएको बेल नोटिफिकेसनलाई नि अलमा सेट गर्नु होला। So see in the next video है त। सबैलाई गुड बाई।